पिडिएफ आएको छ गुरु?
नै आएको छैन, यसको अहिले आउँछ। तृतीय भावलाई विशेष गरी जातकको लेखाइ, दिमाग, कानहरूको बारेमा अब हस्ताक्षर कस्तो गर्छ यिनको बारेमा हेरिन्छ र हेर्नुपर्छ। जातकको जन्म समय मिल्यो कि मिलेन एकचोटि तृतीय भावको उपस्वामीबाट चेक गर्नै पर्छ है सबैले। अनि तपाईँले आफूले पनि अब 12-15 जनाको जति सक्नुहुन्छ 12-15 जना भन्दा पनि अझै धेरैहरूको हस्ताक्षरहरू सङ्कलन गरेर ती अनुसार मिल्छ मिल्दैन चेक अनिवार्य गर्नु होला है। हाम्रा पोखराका एस्ट्रो गोपाल हो है, कसले मैले हस्ताक्षर सङ्कलन गरेको छु ज्योतिषबाट पत्ता लगाउन भन्दै मेहनत गरिरहनु भएको थियो। त्यो अर्थ न व्यर्थको मेहनत हो। त्यो वैदिकबाट हस्ताक्षर सङ्कलन गरेर पत्ता लगाउँछु भन्नु त त्यो व्यर्थ हो, त मेहनत गर्नै पर्दैन। अब केपी सिस्टमबाट सजिलै थाहा हुन्छ, किन त ठुलो मेहनत गर्नु पर्यो। त्यहाँ त 100वटा रुलहरू कण्ठ पार्नुपर्छ हस्ताक्षर मिलाउनलाई त 100वटा रुलले पनि मान्दैन होला। अब त्यस्तै चतुर्थ भावबाट, अब चतुर्थ भावबाट मुख्य गरी आमाको भाव हो। यो केपी सिस्टममा शिक्षालाई चतुर्थ भावमा ल्याइएको छ। पञ्चम भावलाई बौद्धिकताको क्षेत्र भनिन्छ भने पञ्चम भावलाई शिक्षाको भाव भनिन्छ। शिक्षा पनि प्रारम्भिक शिक्षा। त्यसपछि चतुर्थ घरलाई घर, चतुर्थ भावलाई घर भनिन्छ, आफू बस्ने वासस्थान। त्यसपछि गाडी, अनि जीवनको अन्तिम समयलाई पनि चतुर्थ भावमा ल्याएर जोडिएको हुन्छ। स्थिर सम्पत्ति, रहन सहन, कृषि, फार्म आदि चतुर्थ भावबाट हेरिन्छ। शिक्षा, अब शिक्षा यो स्कुल लेभलको शिक्षा हो, यो चतुर्थ भावबाट हेर्ने। तर पनि के हुन्छ भने चतुर्थ भावमा जातकले कस्तो शिक्षा गर्छ त, पछि गएर कुन लाइन लिन्छ त भनेर पनि सामान्य निर्कुल गर्न सकिन्छ। अब 11, 12 अथवा 10मा अहिले स्कुल लेभलको शिक्षा भनेर अब 12सम्मलाई पुऱ्यायो के अरे। अब 12सम्मको जातकको पढाइ कुन लेभलमा जान्छ, कुन विषय लिएर पढ्छ भनेर पनि चतुर्थ भावबाट नि छुट्याउन सकिन्छ। हुनसक्छ अब 12सम्म एक विषय, एउटा विषय पढ्ने, त्यहाँबाट डिप्लोमा गएपछि अर्को विषय पढ्ने पनि हुन्छन्। कतिले 12मा जे विषय पढेका छन् डिप्लोमामा पनि त्यही पढेका हुन्छन्। यो पनि ग्रहले टेक चेन्ज गराइदिन्छ। अब शिक्षाको लागि जातकले शिक्षा मातृभाषामा, मतलब आफूले जुन भाषा बोल्छ सोही भाषामा गर्छ कि अन्य भाषा। अब अहिले त अन्य भाषा भन्नाले त अब त्यही अङ्ग्रेजी नै भयो। कतिपय ठाउँ विशेषमा नेपालीको ठाउँमा हिन्दी होला, अरू कुनै भाषाहरू होलान्। अब विदेशमा जन्मेको भए विदेशीमा पनि अरू देश अरू भाषा होलान्, तर हाम्रो देशमा चाहिँ विशेष गरी कि त नेपाली होला या त के नेपाली भइहाल्यो मातृभाषा, त्यसपछि अब इङ्ग्लिस होला या हिन्दी होला। अब हिन्दी पनि तराईतिर अलिअलि होला, नभए खासै छैन होला। अर्को भाषा भन्ने चाहिँ इङ्ग्लिस बुझ्नु पर्यो। यो द्वितीय भावको जातकले कुन भाषामा पढ्छ त भनेर छुट्याउनको लागि द्वितीय भावको अध्ययन गर्नुपर्ने हुन्छ।
द्वितीय भावको उपनक्षत्र स्वामी यदि राहु अथवा बुध छ भने जातकले अन्य भाषामा अध्ययन गर्नेछ। राहु र बुध छोडेर अन्य ग्रहहरू छन् भने जातकले आफ्नै मातृभाषामा अध्ययन गर्नेछ। यो भयो जातकले पढ्ने भाषाको कुरा, मिडियमको कुरा। संस्कार।
गुरु शुक्रबार के विषय पढ्ने हो नि?
हजुर,
द्वितीय भावमा शुक्रबार के विषय पढ्ने हो?
शुक्र विषय होइन अहिले मैले विषयको कुरो गरिनँ म्याडम, पढ्ने भाषा भनेको।
ए भाषा, शिक्षा।
भाषाको कुरा, विषय त अहिले आउँछ।
ए।
अब संस्कार, सबैभन्दा पहिलो पाठशाला भनेर बच्चालाई हामीले के भन्छौँ? संस्कार भन्छौँ। घरमा जस्तो संस्कार पायो स्कुलमा पनि त्यस्तै भएर जान्छ। त्यही भएर आमालाई हामीले जहिले पनि पहिलो शिक्षकको रूपमा लिएका हुन्छ। अब आमाले आफ्नो सन्तानलाई कस्तो संस्कार दिएकी छिन् त त्यो पनि चेक गर्नु मिल्छ। कसरी चेक गर्ने त? यदि चतुर्थ भावको उपनक्षत्र स्वामी 8-12 तिर बसेको छ या 8-12 ले कतैबाट युति बनाएको छ या कतैबाट 8-12 ले चतुर्थ भावको उपस्वामीलाई दृष्टि दिएको छ या चतुर्थ भावलाई दृष्टि दिएको छ या 8 र 12 का स्वामीहरू आएर चतुर्थ भावमा बसेका छन्, यस्तो केसमा चतुर्थ भावलाई कमजोर भएको भनेर बुझिन्छ। अब चतुर्थ भाव कमजोर भयो भने अब त्यो जात बालकले आफ्नो आमाको माया ममता संस्कार पाउन सक्दैन। संस्कार कसरी भन्ने कुरो पनि बुझ्नु भएन। अब शिक्षालाई चतुर्थ भावलाई आधारभूत शैक्षिक प्राथमिक शिक्षा, आमा पहिलो शिक्षक भनेर चतुर्थ भावलाई लिइन्छ। छैटौँ भावलाई मतलब 4, 6, 9, 11, 12 यिनी भावहरू शिक्षासँग रिलेटेड भावहरू हुन्। 3 र 5 लाई पनि सहायक भावको रूपमा लिइन्छ। मतलब 4, 6, 9, 11, 12, 3 र 5 यिनी जातकसँग कहीँ न कहीँ कनेक्सन, अन्तर कनेक्सन हुन्छन्। कसरी हुन्छ त? चतुर्थ भावलाई हामीले के भनेर लियो त? आधारभूत शिक्षा। छैटौँ भावलाई अब जातक बालकले पढ्न स्कुल त जान्छ, ऊ प्रतिस्पर्धामा अगाडि छ कि छैन? छैटौँ भावलाई प्रतिस्पर्धा पनि भनिन्छ, छात्रवृत्ति पाउने पनि भनिन्छ, अब ऋण धन लिएर पढ्ने पनि भनेर बुझिन्छ। त्यस्तै नवम भावलाई उच्च शिक्षा भनिन्छ। 11औं भावलाई सफलता, लाभ। 4, 9, 11 छ भने अब जातकले उच्च शिक्षा प्राप्त गर्छ सजिलै भनेर बुझ्न सकियो। छैटौँ भाव पनि छ भने हर कम्पिटिसनहरूमा पार गर्छ, सबैलाई पछाडि पार्छ भनेर बुझ्न सकियो। 12औं भाव पनि जोडियो चतुर्थ भावको साथमा 12 पनि जोडियो भने के बुझ्नु पर्यो? यसले विदेशतिर अध्ययन गर्छ है। अनि तृतीय भावले के गराउँछ? प्रतिभावान बनाउँछ, मतलब साहसी बनाउनु पर्यो नि जातक। तृतीय भाव त साहस पराक्रमको भाव हो। अनि सम्बन्धित विषयमा रुचि जगाउने, रुचि अनुसार अगाडि बढ्ने काम गर्छ तृतीय भावले। अब पञ्चम भावलाई बौद्धिक भाव, यिनी भावहरूलाई शिक्षाको कारकको रूपमा लिइन्छ। त्यसमा पनि मुख्य गरी 4, 9, 11, अरू त सहायक मात्रै हो।
4 9 11 छैन, अरू छन् भने त त्यो काम गर्दैन त्यसले। चतुर्थ सबलर्डको चतुर्थ सबलर्ड कनेक्सन भएमा भनेको चतुर्थ भावको उपनक्षत्र स्वामीले 4 6 11 भावसँग कनेक्सन भएमा, अब यो गुरु र बुध चाहिँ शिक्षाका कारक ग्रह हुन्। स्कुल लेभलसम्म अति राम्रो हुने। अब 9 पनि जोडिएको भए उच्च शिक्षासम्म राम्रो भनेर बुझिन्थ्यो। 9 जोडिएर 4 6 11 भयो भने स्कुल लेभलसम्म अति राम्रो। अब त्योभन्दा माथिको शिक्षा हेर्नलाई फेरि नवम भावतिर पुग्नुपर्ने हुन्छ। 3 5 8 12 तृतीय भाव भनेको चतुर्थ भावबाट 12औं भाव हो। पञ्चम भाव भनेको यो पढाइभन्दा अतिरिक्त भाव हो। यो बौद्धिकतिर मतलब के जान्छ यो हो, यो पञ्चम भाव जोडिएपछि जातकले पढाइमा भन्दा अतिरिक्त गतिविधिमा बढी ध्यान दिन्छ। अब अहिलेको युगमा भन्नुपर्दा मोबाइल, टिभी, कार्टुन, अब के के भन्ने हो। 8 र 12 त अब हर भावको लागि खराब भाव भएको हुनाले 3 5 8 12 भावहरू कनेक्सन छन् भने जातकलाई पढाइमा रुचि दिँदैन, अनेक व्यवधानहरू आउने, असफल हुने। 4 6 4 6 9 11 लाई पोजिटिभ र 3 5 8 12 लाई नेगेटिभ भनेर बुझ्नु पर्यो। अब यिनै मध्ये तल माथि कनेक्सन त भए कोही कौनो धेरै कौनो थोरै, त्यसले के गर्छ, पोजिटिभ नेगेटिभ दुइटैको कनेक्सन छ भने पास फेल हुँदै अगाडि बढ्छ, फेल हुन्छ पास हुन्छ, फेल हुन्छ पास हुन्छ। अब कम नम्बर आउला। अब अहिलेको सिस्टममा त अब ग्रेडिङमा गइसकेपछि फेल हुने भन्ने पनि हराउन थाल्यो। तर पनि के बुझ्नु पर्यो, कमजोर लेभलको हुने भयो।
गुरु यो विषय पास हुने यो विषय फेल हुने भन्ने चाहिँ स्पेसिफिक छ कि छैन?
स्पेसिफिक त आफूले खोज्ने हो अब त्यसमा त है। अब कस्तो हुनुभयो भने के बुझ्नु पर्यो भने जस्तै 3 5 8 12 लाई हामीले के बुझ्यो, शिक्षामा व्यवधान असफलता भनेर बुझ्यो होइन। त्यसपछि विषयका हरेकका कारक हुन्छन्। अब यो विषयमा त फेल हुन्छस् ऊ विषयमा फेल हुन्छस् भनेर त यहाँभित्र खोज्ने कुरा हो त। नभए तँलाई विषय लाग्छ अथवा फेल हुन्छस् भन्नु त सकियो, तँलाई फल्नु विषय लाग्छ भने त विषय पनि त छुट्याउनु पर्यो सबै। त्यो रुलिङ प्लानेट अथवा होरारीबाट त सम्भव हुन्छ, चिनैबाट त अलि सम्भव हुँदैन कि त्यो पनि चेक गर्न सकिन्छ है। गुरु र बुधले एकाउन्टको कारक गर्छ, सूर्यले साइन्सको कारक गर्छ, अनि गएर चन्द्रमा शुक्रले चाहिँ यो कमर्सको के यो आर्ट्सको गर्छ, अनि सिङ्गल गुरुले कानुनको गर्छ होइन। यिनीमध्ये पनि विषयका लागि अलग अलग हुन्छन् च्याप्टर ग्रहहरू। गुरु जो तल विषय पनि आउँछ। अनि 6 र 6 को सबलर्ड 2 11 सँग 6 भनेको 6 भावको स्वामी भनेर बुझौँ है। यसमा 6 भावको स्वामीले 2 11 कनेक्सन गर्यो अथवा 6 भावको उपनक्षत्र स्वामीले 2 11 कनेक्सन गर्यो। यस्तो केसमा जातकले के गर्छ, छात्रवृत्ति पाउँछ, पुरस्कार पाउँछ। अब यो पोजिटिभ भावको साथमा, पोजिटिभ भनेको के बुझ्यो हामीले, स्कुल लेभलमा 4 6 11, माथिल्लो लेभलमा 4 9 11 को साथमा 3 5 10 पनि कनेक्सन भयो भने यस्ता व्यक्तिहरू पढ्दा पढ्दै खेलकुदहरू अथवा त्यस्तै अतिरिक्त एक्स्ट्रा गतिविधिहरूमा पनि सक्रिय हुने। 5 6 8 11 यस्ता व्यक्तिहरूले अब पढ्नलाई ध्यान दिँदैनन्। एक्जाम आएको बेलामा कताबाट चिट चोर्ने के गर्ने त्यही भन्दा अब ध्यान हुँदैन। 4 जोडिएन भने यहाँ 8 जोडियो, 8लाई अनैतिक रूपमा लिइयो। 11ले के बुझायो त? सफलता त बुझायो, तर अनैतिक रूपमा। अनि 3 5 10, 3 5 10 ले के बुझाउँछ भने पढ्दा पढ्दै स्कुल परिवर्तन गर्नुपर्ने हुनसक्छ। अब अभिभावकको एक ठाउँबाट अर्को ठाउँ सरुवा भएर अरू त के हुने कारणै त्यही हो, प्रायः धेरै कारण त्यही हुन्छ। अभिभावकको बसाइ सराइको कारणले स्कुल परिवर्तन हुने र कहिलेकाहीँ अब त्यो पढिरहेको स्कुलमा मन नपरेर स्कुलमा अर्को स्कुलमा सारिदिने, यस्तो हुन्छ। 3 5 10 भयो भने। पोजिटिभ भावको साथमा 4 6 11 को साथमा 3 10 12 पनि छ भने होस्टेलमा बसेर पढ्ने। 3ले घरभन्दा बाहिर भन्ने बुझायो, चतुर्थ भावलाई घर भनेपछि तृतीय भावले घरभन्दा बाहिर, 12 भनेको होस्टेल। गुरु र चन्द्रमा कनेक्सन छ। यस्ता व्यक्तिहरू साहित्यमा राम्रो गर्छन्, राम्रा कविता वाचन गर्न सक्छन्, राम्रो वक्तृत्व कलामा भाग लिन सक्छन्। जे होस् गुरु चन्द्रमा कनेक्सन भइसकेपछि साहित्यमा यिनीहरूको राम्रो हुन्छ। शुक्र कनेक्सन भयो भने यिनीहरूको कलामा आर्ट्समा राम्रो।
शुक्र केसँग कनेक्सन
चतुर्थ भावसँग सर,
गुरु? चतुर्थ भावमा।
चतुर्थ भावको उपनक्षत्र समय गुरु, उपनक्षत्र समय गुरु भएर चन्द्रमाको नक्षत्रमा छ अथवा गुरु र चन्द्रमा सँगै छन् चतुर्थ भावमा। त्यस्तै शुक्र भयो भने के बुझ्नु पर्यो, यो आर्ट्समा राम्रो छ, कलामा राम्रो छ। यो शनि भयो भने इतिहासमा यो राम्रो छ, इतिहासमा यसले राम्रो रुचि राख्छ। सूर्य भयो भने अर्थशास्त्र, साइन्स, राजनीतिमा राम्रो गर्छ। भनेको स्कुल लेभलका कुरा हुन है, स्कुल लेभलबाट पढ्दै जाँदा कतिलाई गणित राम्रो लाग्छ। यहाँ बुधलाई गणित बुझिन्छ है, यहाँ बुध लेखिएको रहन्छ, बुधले गणितको प्रतिनिधित्व गर्छ। यदि मङ्गल र बुध पावरफुल भएर चार भावसँग कनेक्सन भएमा यहाँ रहेछ म्याथमेटिक्समा पार्ट्समा राम्रो वक्ता हुने। अब 10 कक्षा पछिको अवस्था, यो माथिको अब स्कुल लेभलको अब 10 भन्ने कि अब स्कुल लेभल के भन्ने, अब पहिला 11 12 स्कुलमा थिएन र 10 कक्षासम्मको कुरो हुन्थ्यो। अब स्कुल लेभलमै 10 12 अनिवार्य गराइसकेपछि सबै स्कुलमा त गराएन के अरे गराएर
100% भएको छैन गुरु, लगभग लगभग छ, सम्पूर्ण चाहिँ छैन।
भएको छैन भने चाहिँ अहिले 10सम्मै मानौ है स्कुल लेभल भने।
हजुर।
अब उच्च शिक्षातिर 10 कक्षा पछिको अवस्था। उच्च शिक्षा भनेर भावलाई अब चतुर्थ भावलाई आधारभूत शिक्षा भइहाल्यो, छैटौँ प्रतिस्पर्धा, नवम उच्च शिक्षा, 11 सफलता, 12 विदेशमा अध्ययन। 9 भावको उपनक्षत्र स्वामी कनेक्सन भएमा 9 6 11 बुध गुरु।
माथि भनेको यसो भयो, अहिले देखियो। नवम भावको उपनक्षत्र स्वामी कनेक्सन भएमा 9 6 11 बुध गुरु, यिनी बुध गुरुलाई शिक्षाको कारक ग्रह मानिन्छ है। उच्च शिक्षाको अध्ययन बुध ज्ञानको कारक, गुरु उच्च शिक्षाको कारक। स्क्रिन बन्द भयो।
बन्द भयो गुरु।
ए म कता दबाएँ भन्दा यो अफ त्यो दबाएँ कि आफै अफ भयो। म फेरि सेयर गरेँ। आयो, देखियो होइन? उच्च शिक्षाको कारक ग्रह भनेर बुध र गुरुलाई बुझौँ। ज्ञान नभइकन अब बुधले काम गरेन, बुध तगडा नभएसम्म ज्ञान हुने भएन, ज्ञान नभइकन अब उच्च शिक्षा गर्न सकिँदैन। अब गुरु चाहिँ अब उच्च शिक्षाको कारक भइहाल्यो। 5 8 12 छ भने अब उच्च शिक्षा त हुँदैन, उसको पुरा हुँदैन। अलिअलि पढ्न खोज्ला, अलिअलि पढ्ला, त्यहाँ छोड्छ। अब 5 8 12 पनि छ र 6 11 पनि छ, बिचमा पढ्छ छोडिदिन्छ, पुरा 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 पढाइ गर्न सक्दैन। 9 6 11 पनि छ, बुध गुरु पनि छ, 5 8 12 पनि छ। पढ्न पढ्छ तर मध्यम लेभलले।
त्यही भावहरूको कनेक्सन कहाँ हुनुपर्ने गुरु? नौमा
नवम भावको उपनक्षत्र स्वामी मान्नुस् गुरु छ।
हजुर।
गुरुले कनेक्सन गर्यो 5 र 8, बुझ्नु है। अनि गुरु गएर शुक्रको नक्षत्रमा बसेको छ।
हजुर, त्यो अगाडिकै जस्तो भाव 1 2 मा जस्तै हो,
एउटै हो कि एउटै हो कि एउटै हो।
हजुर।
अनि शुक्रको नक्षत्रमा गएर गुरु बस्यो, गुरुले शुक्रले कनेक्सन गर्यो 4 9 11
हजुर
हो। अनि अझै उपनक्षत्र स्वामी पनि हेरौँ, उपनक्षत्र स्वामीले पनि 4 9 12 यस्ता कनेक्सन गर्यो। अब हामीले के बुझ्नु पर्यो त भने 5 8 12 त्यहाँ कनेक्सन भयो, 4 9 11 पनि कनेक्सन भयो। त्यसलाई के बुझ्नु पर्यो त, यो जातकले पढाइलाई खुब पढ्न पनि खोज्छ, अब अनेक विघ्न बाधाहरू आउँछन् र पढाइलाई लटरपटर लटरपटर गर्दै अगाडि बढायो। कहिले पढ्न मन खोज्दैन, कहिले पढ्न पाउन्न, कहिले घरको आर्थिक अवस्था कमजोर अथवा के के हुन्छ, त्यो जे जे भए तापनि उसको पढाइलाई ह्याम्पर गर्यो। जबरजस्ती भए पनि अब नर्मल तरिकाले अब धुकुर धुकुर न राम्रो नम्बर ल्याउन सक्ने न फेल हुने गरी मध्यम तरिकाले अगाडि बढ्ने भयो। एउटै हो र हरेक भावको भन्नु
जस्तै गुरु त्यहाँ नि त्यो 9 6 11 र बुध भनेको छ त बुध चाहिँ कहाँ कनेक्ट हुनुपर्ने गुरु? बुध गुरु अनि 5 8 12
चतुर्थ भाव नवम भावको कुरा हो नि त अहिले।
नवमसँग हेर्ने गुरु।
नवम भावको उपनक्षत्र स्वामी बुध छ, गुरु छ, अथवा बुध गुरु जहाँ बसेछन् त्योसँग सँगै छ, अथवा 4 9 11 मध्ये कुनै भावमा बुध गुरु छन् या कसै पनि बुध गुरु यिनीसँग जोडिए भने त्यो बुध गुरुको भयो कि
त्यही भावहरूसँग होइन गुरु?
नवम भावमा बुध भयो भने पनि के बुझ्यो, हेर गुरु जोडियो, बुध भए पनि जोडियो। 11 भावमा बुध गुरु भए पनि जोडियो। अब कतैबाट उपनक्षत्र स्वामी जे छ त्योसँग सँगै बसे पनि बुध गुरु जोडिए। दुइटै जोडिनु पर्छ भन्ने छैन, दुईटा मध्ये एउटा। अब पढाइको विषय, कमर्स भनेर के के बुझिन्छ त? CA, MBA, lawyer, financial management, ICWA, FCA आदि भनेर हामीले कमर्सका सब्जेक्टहरू बुझ्छौँ। अब कमर्सको यिनी विषयहरूमा तगडा हुनलाई के के हुनुपर्छ? अब बुध मुख्य गरी बुध हो कारक। बुधले के के गरिदिन्छ? Accountancy, counselling, consultancy, project report, documentation आदिको काम बुधले गर्छ। त्यस्तै शनि पनि अब कमर्ससँग जोडिन्छ। कसरी जोडिन्छ? कस्ट एकाउन्टिङको कारक शनि हो, अडिटको कारक शनि हो र आइसिएडब्लुको कारक शनि हो। त्यस्तै गुरु, गुरु कहाँबाट जोडिन्छ त? फाइनेन्ससँग, म्यानेजमेन्टसँग, लसँग, एलएलएमसँग, लिगल म्याटरसँग, ट्याक्सेसनसँग। बुध, शनि, गुरु यिनी के भए त? कमर्सतिर जोडिए। अब यिनीमा पनि विशेष गरी बुध र गुरु, शनिले त पाटको मात्रै काम गर्ने हो।
ती ग्रहहरू नवम भावमा कनेक्ट हुनु पर्यो गुरु।
हो, नवम भावको उपनक्षत्र स्वामी बुध छ, गएर गुरुको नक्षत्रमा बस्यो। बुध छ, गएर शनिको नक्षत्रमा बस्यो। बुध छ, गएर गुरुको नक्षत्रमा बस्यो भने हामीले के बुझ्नु पर्यो? जातक कमर्समा एकदम रुचि छ यसको, यसले कमर्स पढ्छ भनेर बुझ्न सकियो। अब फेरि त्यहाँ राशिले पनि थोरै प्रभाव पारिदिन्छ, सँगै बसेका ग्रहले प्रभाव पार्छन्। फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने जातकको मनमा एकदमै पढ्न रुचि थियो साइन्स, मैले त साइन्सै पढ्ने हो भन्छ, साइन्सै पढ्ने हो भन्छ, किनकि सूर्य थियो त्यहाँ, सूर्य कनेक्सन थियो, साइन्सै पढ्ने भन्यो। तर सूर्य गएर कहाँ बस्यो? मिथुन राशिमा बस्यो, बुध र गुरुसँग सँगै। त्यस्तो केसमा के हुन्छ भने उसले पढ्न साइन्स त बहुत गर्यो, तर पढ्न पर्ने भयो बाध्यताले कमर्स। घरकाले के भन्छन्, सकिन्न साइन्स पढाउनु महँगो हुन्छ, सकिन्न कहाँ पढाउन सकिन्छ, तैँले कमर्स पढ, यो गाउँको स्कुलमा हुन्छ, यहाँ फिस पनि लाग्दैन, थोरैले हुन्छ, घर खर्चले खान पुग्छ, अब कहाँ बजारमा बसेर तँलाई पढाउन सकिन्छ, महँगो छ आदि इत्यादि भन्छन्। बिचरालाई रुचि हुँदा हुँदै पनि कमर्समा बाध्यताले पढ्न पर्ने गरायो। यस्तो हुन्छ। कतिको कमर्समा एकदम रुचि छ, जबरजस्ती घरकाले बाध्यता गरेर होइन साइन्स पढ्न पर्छ त पढ्न पर्छ गरेर साइन्स पढाउँछन्। त्योमा पनि त्यही सूर्य जोडेर गयो, बुध र उता छँदै थियो। न त नर्मल रूपमा हामीले के बुझ्नु पर्यो, अब कमर्स पढ्नको लागि बुध र गुरु, सूर्य गुरु बुध गुरु शनिले ट्याक्सेसन अडिट भनेर बुझाउँछ। सूर्य बुध गुरुले म्यानेजमेन्टको कोर्स सूर्यले कन्ट्रोल गर्ने काम गर्छ, अनि गुरुको महत्त्वाकांक्षी यिनी कारक भए। नवम भावको उपनक्षत्र स्वामी कनेक्सन भएमा, नवम भावको उपनक्षत्र स्वामी र बाह्रौँ भावको उपनक्षत्र स्वामी, अब नवम भावकोले बाह्रौँ कनेक्सन गर्ने र बाह्रौँ भावकोले नवम कनेक्सन गर्ने। भन्न खोजेको के बुझ्नु पर्यो भने नवम भावको उपनक्षत्र स्वामीले उच्च शिक्षाको लागि सहमति दियो र बाह्रौँ भावको उपनक्षत्र स्वामीले नवम भाव जोड्यो भने बुझ्न पर्यो के भने यो जातकले उच्च शिक्षा गर्न विदेश जाँदैछ, जान्छ। अब यो कानुन, अब गुरु अवश्य नवम भावसँग कनेक्सन हुनुपर्ने छ कानुन पढ्नको लागि। भनेको के त, नवम भावको राशि स्वामी गुरु हुनु पर्यो या नवम भावमा गुरु हुनु पर्यो या त नवम भावको उपनक्षत्र स्वामी गुरु हुनु पर्यो अथवा गुरुको नक्षत्रमा हुनु पर्यो। कसै गरी पनि गुरु चाहिँ यसमा जोडिन आउनै पर्यो, तब मात्र यसले वकिलसँग सम्बन्धित विषय पढ्छ।
त्यसमा पनि फेरि विषय हुन्छ। अब गुरुसँग शुक्र भयो, वैवाहिक केस सम्बन्ध अध्ययन गर्छ। समग्रमा वकिल भनेर बुझ्नु पर्यो, नेपालमा यस्तो उ त छैन। गुरु र सूर्य भयो भने सरकारी केसको सरकारी वकिल बन्छ।
प्लस भनेको युति हो गुरु?
होइन होइन, प्लस भनेको युति होइन, मतलब त्योसँग कनेक्सन भनेको। सूर्य गुरु भनेको शुक्रको नक्षत्रमा भयो अथवा शुक्र भएर गुरुको नक्षत्रमा भयो, यसरी भन्न खोजेको। प्लस भनेको त्यो सँगसँगै भनेको कि युति भए पनि भयो, त्यो फेरि यो होइन कि युतिले पनि होइन भन्न खोजेको होइन। यो गुरु र युति शुक्रसँगै छन् नवम भावमा भने पनि अब त्यो काम गरिहाल्यो, तर उपनक्षत्र स्वामी गुरु जोडिनै पर्यो। अब गुरु प्लस सूर्य भयो भने सार्वजनिक वकिल, गुरु शुक्र भयो भने पारिवारिक वकिल, गुरु चन्द्रमा भयो भने पनि पारिवारिक वकिल।
प्लसलाई चाहिँ एकपल्ट फेरि बुझाइदिनु गुरु, बुझिनँ मैले।
प्लस भनेको सँगै भनेको हो कि, यति भन्नु न, चन्द्रमा गएर शुक्रको नक्षत्रमा बस्यो, गुरु शुक्र भयो कि नै? गुरु गएर चन्द्रमाको नक्षत्रमा बस्यो, गुरु प्लस चन्द्रमा भयो, प्लसको अर्थ त्यो भन्नु कि त्योसँग त्यो भनेको कि दुईटा त जोडिन पर्यो नि, नजोडिए त भएन। गुरु प्लस शनि भनेको गुरु गएर शनिको नक्षत्रमा बस्यो अथवा शनि र गुरुसँगै बसे, जसरी पनि गुरु शनि कनेक्सन हुनु पर्यो। यो लेबरसँग सम्बन्धित, जग्गासँग सम्बन्धित वकिल बन्ने भयो गुरु र शनिले। शनि भनेको जग्गाको कारक ग्रह भएको हुनाले। अब मङ्गललाई अब आपराधिक गतिविधिमा संलग्न पनि भनिने हुनाले गुरु प्लस मङ्गलले के गराउने भयो त? क्रिमिनल वकिल बनाउने भयो। अनि पढ्दाखेरि लोन लिने कुरा, नवम भावको उपनक्षत्र स्वामी प्लस, प्लस भनेको अब साथमा भनेको है, छैटौँ भावको उपनक्षत्र स्वामी र आठौँ भावको उपनक्षत्र स्वामी अथवा छैटौँ भाव छैटौँ सबलर्ड। अब जुन के बुझ्नुभयो भने 6 8 र 9, 6 8 9 को उपनक्षत्र स्वामीले 2 11 भाव कनेक्सन गर्यो भने छैटौँ भाव, आठौँ भाव, नवम भाव, विशेष गरी छैटौँ भावलाई लिइन्छ लोनको र आठौँ भावले पनि लोनको कामको गर्छ। छैटौँ भावले, आठौँ भावले, नवम भावले। यस्तो केसमा जातकले पढ्दाखेरि लोन लिएर पढ्न पाउँछ, पढ्न सक्छ। आठौँ भाव भनेको के हो त? आठ भाव जसले लोन दिन्छ उसको द्वितीय भाव। अब हामीले सप्तम भावलाई हाम्रो भन्दा विरोधी भाव भन्छौँ, हाम्रो अपोजिट भाव भनेको हुनाले सप्तम भावको द्वितीय भाव आठौँ भाव हुन्छ, त्यही भएर आठौँ भाव जोडेको। अब आठौँ सबलर्ड प्लस छैटौँ सबलर्ड, यो आठौँ प्लस छैटौँ जसले लोन दिन्छ उसको लागि हानि र लोन लिने जातकको आम्दानी भाव, त्यसो भए 6 र 8 जोडियो। 11औँ भाव जातकको लाभ भाव, मतलब 6 8 भावले 2 11 कनेक्सन गर्यो भने त्यो जातकले लोन लिएर पढ्छ। त्यस्तै अब साइन्सको फिल्ड, साइन्सको लागि कारक ग्रह सूर्य हो। नवम भावको उपनक्षत्र स्वामी कनेक्सन भएमा केसँग? सूर्यसँग। जातकले अब के गर्ने भयो? साइन्स फिल्ड लिएर पढ्ने भयो। मेडिकल फिल्डहरू, त्यसमा पनि मेडिकल फिल्डहरू, एलोप्याथी, होमियोप्याथी, आयुर्वेद यिनसँग सम्बन्धितहरू सूर्यको कारक ग्रह हुन्। अब विषय पढ्दाखेरि के के पढ्छ त? अब सूर्य गुरु मङ्गल अथवा सूर्यसँग गुरु छ अथवा सूर्यसँग मङ्गल छ अथवा सूर्य मङ्गलको नक्षत्रमा छ या गुरुको नक्षत्रमा छ भने त जातकले एलोप्याथी अध्ययन गर्ने भयो। सूर्य र शनि आयुर्वेदिक, अर्थोपेडिक, सूर्य शुक्र होमियोप्याथी, सूर्य मङ्गल कार्डियोलोजिस्ट, सर्जियन, सूर्य गुरु जनरल कन्सल्टेन्ट, सूर्य गुरु शुक्र चन्द्रमा, सूर्य गुरु शुक्र चन्द्रमा यिनको कनेक्सन भयो भने त्यो चाहिँ के हुने भयो त? गाइनोलोजिस्ट अथवा चाइल्ड स्पेसियलिस्ट। सूर्य शनि शुक्र यो सेक्स रिलेटेड हुने भयो। सूर्य शनि बुध छाला विशेषज्ञ, घाँटी कान। सूर्य चन्द्रमा प्लस नेप्चुन यो मनोवैज्ञानिक हुने भयो। सूर्य प्लस चन्द्रमा प्लस शुक्र अथवा चन्द्रमा शुक्र अथवा चन्द्रमा सूर्य, सूर्य चन्द्रमा अथवा सूर्य शुक्र यो आँखा विशेषज्ञ। सूर्यसँग राहु, अब आयो मेसिनसँग सम्बन्धित। अब राहुले एक्सरे, सोनोग्राफी, एनेस्थेटिस्ट। अब यिनमा अब हर्षल, हर्षल भनेको युरानस है, नेपालीमा हर्षल, इङ्ग्लिसमा युरानस। भयो भने त स्क्यानिङ, एमआरआई विशेषज्ञ भन्ने भयो। सूर्य कन्या राशिमा अथवा वृश्चिक राशिमा छ, नवम भावको उपनक्षत्र स्वामी सूर्य गएर वृश्चिक राशिमा बस्यो भने पनि त्यो जातक प्याथोलोजिस्टमा रुचि राख्छ। सूर्य कन्या भयो, वृश्चिक राशिमा भयो, 6 8 भावमा भए पनि त्यो प्याथोलोजिस्ट हो। सूर्य शनि 8 भावमा भयो त दन्त विशेषज्ञ। समग्रमा के बुझ्नु पर्यो भने सूर्य भन्ने बित्तिकै साइन्समा गएर जोडियो। अब इन्जिनियरिङ, इन्जिनियरिङको कारक ग्रह हुन्छ शनि र मङ्गल। नवम भावको उपनक्षत्र स्वामी यदि शनि अथवा मङ्गलसँग कनेक्सन भएमा इन्जिनियरिङ हुनेछ। कनेक्सन भन्नुको अर्थ नवम भावको उपनक्षत्र स्वामी शनि अथवा मङ्गल, यो जातकको फिल्डको रुचि हुने भयो इन्जिनियरिङ। नवम भावको उपनक्षत्र स्वामी कनेक्सन भएमा 5 8 12 भएमा उच्च शिक्षामा कमजोर हुने भयो। 9 6 11 मा भए डिग्री कोर्स प्राप्त गर्छ। 9 6 11 12 भए विदेशमा उच्च शिक्षा। शनि प्लस मङ्गल सिभिल, मेकानिकल, इन्स्ट्रुमेन्टल, अब जे भए इन्जिनियरिङ हुने भयो। शनि मङ्गल भएर पृथ्वी तत्त्व राशिमा छ भने त्यो सिभिल इन्जिनियरिङ हुने भयो। शनि मङ्गल शुक्र भएर अग्नि तत्त्व राशिमा भए मेकानिकल इन्जिनियर, मङ्गल गुरुमा भए प्रोडक्सन इन्जिनियर, मङ्गल शुक्रमा प्लास्टिक, केमिकल, अटोमोबाइल इन्जिनियर, मङ्गल शुक्र भएर जलतत्व राशिमा, जलतत्व राशि भनेको 4 8 12 वाला राशि, Plastic chemical engineering. मङ्गल शुक्र अथवा मङ्गल चन्द्रमा भए खनिज इन्जिनियरिङ। मङ्गल शनि भएर अथवा चन्द्रमा अथवा शुक्र पेट्रोल इन्जिनियरिङ। मङ्गल शनि हार्डवेयर इन्जिनियरिङ। मङ्गल शनि बुध शुक्र हर्षल यिनीहरूको कनेक्सन छ भने सफ्टवेयर कम्प्युटर IT engineering. मङ्गल शनि बुध शुक्र हर्षल गुरु भए master of computer engineering. Mangal Shukra electronic. Mangal Shukra Shani पनि इलेक्ट्रोनिक। मङ्गल शनि भएर पृथ्वी अथवा अग्नि तत्त्वसँग भए म्यानुफ्याक्चरिङ वर्क। मङ्गल शनि भएर वायु तत्त्वसँग जोडेर हर्षल अथवा बुध जोडिए स्पेस एरो स्पेस टेक्नोलोजी। शनि शुक्र भए आर्किटेक्चर इन्जिनियर। मङ्गल शनि चन्द्रमा शुक्र भएर पञ्चम भावसँग जोडिए पानी इन्जिनियरिङ। अब मङ्गल शुक्र अथवा शनि शुक्र अथवा नेप्चुन भएर जलतत्त्वमा बसे मारिन पानी जहाजसँग सम्बन्धित। मङ्गल शनि सूर्य भए इन्जिनियरिङ र मेडिकल फिल्डको कम्बिनेसन हुने। अब युरानस नेप्चुन अब मङ्गल शनिसँग जोडिए यो मिटरोलोजी भनेको यो मिटरसँग सम्बन्धित कुराहरू भए।
यो ग्रहहरू पनि यसमा थपिएन गुरु?
त्यस्तै हजुर,
यी ग्रहहरू पनि हामीले यसमा थप्नु पर्यो है, युरेनस अनि नेप्चुनहरू पनि।
युरानस नेप्चुनहरू पनि अब अलिअलि हामी थप्नु पर्ने हुन्छ कि। यिनी चाहिँ अब पुरा रिसर्चमा छन् के अरे, पाश्चात्यहरूले बहुत रिसर्च गरिराख्ने यी ग्रहहरूको बारेमा। अब हामीले अब गरेका छैनौँ।
यो सबै भनेको के अरे नौ भावसँग सम्बन्धित भयो नि होइन गुरु?
यिनीहरूले बहुत नवम भावमा तपाईँले यिनी
शिक्षा कारणबाट तृतीय भाव नौमा आएर कनेक्सन भएको गुरु आज।
हजुर
जस्तो हामीले चौथो भाव पढ्दै थियौँ नि होइन,
चौथो भावबाट उच्च नवम भाव किन जोड्यौँ भने शिक्षाको भएर कि
त्यो शिक्षाको भएर।
शिक्षालाई फुल एन्ड फाइनल गर्नलाई।
हजुर।
अघि चतुर्थ भावबाट हेरेर स्कुल लेभल छुट्याइयो होइन। अब नवम भावमा आएर उच्च शिक्षालाई अब एकैचोटि भ्याउँ भनेर हो यो। अब फेरि यो आर्ट्सको कारक चन्द्रमा शुक्र फेरि आर्ट्सको कारक हुन्छ। शनि मङ्गल इन्जिनियर, सूर्य साइन्स, गुरु कानुन अनि बुध र गुरु चाहिँ कमर्स। यसरी विषय छुट्याउन सकिन्छ है। अब यिनमा पनि विभिन्न विषयहरू छन्। अब आर्ट्समा पनि अब चन्द्रमा शुक्र फेसन डिजाइनिङ, चन्द्रमा शुक्र मङ्गल जोडिए रिसोर्ट वाटर राइडर, अब शुक्र चन्द्रमा शुक्र मङ्गल 4 5 6 भावसँग जोडिए होटल म्यानेजमेन्ट, चन्द्रमा शुक्र 3 9 भए पत्रकारिता, मिडिया, एडभर्टाइज, फोटोग्राफी, टुरिज्म। अब नवम भावको उपनक्षत्र स्वामी दुई स्वभाव राशि प्लस 6 11 भाव र 11 भावको उपनक्षत्र स्वामी 6 9 भावसँग कनेक्सन भएमा डबल डिग्री प्राप्त हुनेछ। यसलाई यो पोइन्टलाई पनि विशेष ध्यान दिनुलाई। नवम भावको उपनक्षत्र स्वभाव राशिमा छ र साथमा 6 11 भावमा छ र 11 भावको उपनक्षत्र स्वामीले 6 र 9 भाव कनेक्सन गरेमा यस्ता जातकले डबल डिग्री प्राप्त गर्छन्। नवम भावको उपनक्षत्र स्वामी पृथ्वी तत्त्व प्लस चन्द्रमा प्लस शुक्र प्लस सूर्य प्लस वृश्चिक राशिसँग कनेक्सन भएमा जेनेटिक टेक्नोलोजीमा स्पेसियलिस्ट हासिल हुनेछ। नवम सबलर्ड प्लस गुरु मङ्गल सूर्य भए यो आइएएस आइपिएस भनेको यो नेपालमा छैन होला, इन्डियामा एउटा पद हो के अरे यो, त्यो विषयको अध्ययन गरिन्छ। अब नवम सबलर्ड प्लस सूर्य प्लस गुरु भए आइएफएस। यसरी यो शिक्षाका हामीले मोटामोटी के बुझ्न पर्यो भने शिक्षाका कारक ग्रहहरू बुझ्न पर्यो। बुध र शुक्र भयो भने, बुध र गुरु भयो भने कमर्स पढ्छ, सूर्य भयो भने साइन्स पढ्छ, अनि गुरु भयो भने वकिल पढ्छ, कानुन पढ्छ, अनि गएर चन्द्रमा शुक्र भयो भने आर्ट्स पढ्छ, शनि मङ्गल भयो भने इन्जिनियर पढ्छ। यति चाहिँ हामीले बुझ्नु पर्यो।
शिक्षा चाहिँ गुरु
शिक्षामा शिक्षा भनेको आर्ट्स होइन र सर?
फरकमा ब्रान्च त फरक हो नि त गुरु,
त्यही ब्रान्च फरक भयो भने त त्यसमा पनि त फेरि कहीँ कमर्स हुन्छ, कहीँ आर्ट्स हुन्छ अनि त फेरि शिक्षामा पनि आर्ट्स अन्तर्गतै पर्छ भन्छु है मैले आर्ट्स शिक्षालाई।
भित्र हो त थोरै फरक छ।
आर्ट्सले नै भेट्ला, भेट्दैन सर, विषय मिल्दैन तर आर्ट्स र शिक्षाको।
मिल्छ विषय त,
आर्ट्सबाट नि जान मिल्छ होला गुरु।
मिल्छ।
त्यही त आर्ट्समा एउटा कमर्स विषय राखेको छ कि छैन कुन्नी? आर्ट्समा धेरै के शिक्षामा धेरै फ्याकल्टीहरू छन्
कमर्स विषय छैन होला गुरु आर्ट्समा,
होइन, आर्ट्समा नै कि शिक्षामा, शिक्षामा छैन, राखेको छैन, छैन छैन, कमर्स त अलगै पढ्नु पर्यो।
छैन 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 गुरु।
आर्ट्स के शिक्षालाई त आर्ट्समै लगेर राखिदिनुहोस्, उयो हो चन्द्रमा शुक्र हो। अब यसैलाई हामीले अर्को तरिकाले जुन नाडी सिग्निफिकेटर भनेर जुन बनाएका थियौँ नि हामीले, यसबाट पनि त शिक्षाको केही नयाँ तरिकाहरू पत्ता लगाएका छन् अहिलेका ज्योतिषहरूले, त्यो पनि एकदम मेल खान्छ। अब द्वितीय भावलाई जोडेका छन्, केही न केही नयाँ आर्जित गर्ने हाउसलाई भनेर बुझिन्छ द्वितीय भावलाई। अब नवम भाव उच्च शिक्षा भइहाल्यो, 11औं भाव इच्छा पूर्तिको भयो, पञ्चम घर बुद्धि तथा समझदारीको घर भयो, तृतीय भाव नर्भस सिस्टमको भाव भयो, आठौँ भावलाई कन्सियस माइन्ड भनिन्छ, 12औं भावलाई सब कन्सियस माइन्ड भनिन्छ, अनि तृतीय भावलाई लेखाइ मौखिक कम्युनिकेसनको भाव भयो, बुध गुरु कारक ग्रह भए। अब यो यसरी यो 1 2 9 11 कारक सामान्य कारक भावहरू भए, कारक ग्रहहरू भए। 4 9 11 भयो भने अब चलेको दशाले, अब यिनीहरूले खासै अरू हेर्दैनन्, चलेको दशा हेर्छन् खालि। यो नाडी सिग्निफिकेटरमा उपनक्षत्र स्वामी हेर्दैनन् यिनीहरूले, चतुर्थ भावको नवम भावको उपनक्षत्र स्वामी नहेरिकन डाइरेक्ट चलेको दशाले 4 9 11 कनेक्सन गरेछ भने त्यसले ए प्लस एक ग्रेड ल्याउँछ भनेर बुझिन्छ। 4 11 मात्रै छ, 9 जोडिएको छैन भने बी प्लस। त्यस्तै 5 11 छ, 4 11 पनि छैन, 5 11 छ भने बी। अनि 4 5 9 छ भने जातक एकदम चञ्चल हुने कि खेल्नमा बढी रुचि दिने, तसर्थ अब यो सी ग्रेड। 2 5 9, 9 जोडिएको हुनाले अब पढाइमा त अलिअलि ध्यान दियो, तर एकदम नर्मल हुने भयो, डी ग्रेड। 6 8 12 यो फेल। 3 6 8, यो 3 6 8 वाला कस्तो भने एकदम पढे लेखे पनि अनपढ जस्तो हुने, पढेकोलाई सदुपयोग गर्न नजानेको। 3 6 12 पनि एउटै हो, 3 6 8 3 6 12 यिनी पढाइलाई सदुपयोग गर्न नसक्ने, धेरै पढे पनि उही आफ्नै सानोतिनो काममा भुलिएको छ, अल्झिएको छ, केही पाइन्न के भनेको छ, बस्ने। 3 8 12, 3 8 12 भएका जातकले सबै सुविधा हुँदाहुँदै घरमा सबै पुग्छ, त्यसलाई धन भनेपछि कतै पनि अड्किँदैन, जे भनौँ त्यही हुन्छ, घर काम गर्नु पर्दैन, 24 घन्टा पढ भने पनि हुन्छ, तर पनि पढाइमा ध्यान नरहने।
यो तिनलाई चाहिँ के को आधारले माने गुरु?
यो नर्भस सिस्टमलाई नर्भस सिस्टमले राम्रो काम नगर्ने। तृतीय भाव 8 र 12 कनेक्सन भइसकेपछि यो जातकको जुन बुझ्ने स्मरण शक्ति हुन्छ नि त्यसले काम नगर्नाले पढाइमा जाँदैन, गोद्दर भएर बस्छ।
तीनसँग शुभ भाव पनि जोड्यो भने चाहिँ गुरु?
होइन, तीनसँग तीन त यसो हो नि, तीन भनेको चतुर्थ भावकै बाह्रौँ भाव हो, पढाइकै बाह्रौँ भाव हो त हो। त्यसै पनि पढाइमा स्थिर हुन दिँदैन, या त घरभन्दा बाहिर लैजान्छ, होस्टेलमा गएर बसल्ला या घरभन्दा टाढा लगेर पढाउला होइन। त्यसमा तीनसँग अब 4 11 जोडिए त त्यो फरक परेन, पढ्नलाई रोकेन, तर यो बाहिर गएर पढ्ला भन्ने मात्रै कुरा हो। 3 9 12 विदेशमा अध्ययन हुन्छ। 6 11 छात्रवृत्ति प्राप्त हुन्छ। 1 6 11, अब 1 6 11 6 11 जे भने पनि त्यही हुन्। 10 11 होइन, छात्रवृत्ति पाउने भाव भयो। 5 8 12सँग 4 9 11, अब यहाँ विषयलाई फेरि अलि अर्कै लगाएको छ। 4 9 11 त अब उच्च शिक्षा भइहाल्यो, प्लस 5 8 12 पनि साथमा छ भने त्यसले कम्प्युटर इन्जिनियर गर्छ। अब कम्प्युटर इन्जिनियरिङ मतलब यो फेसन डिजाइनर, इन्टेरियर, म्युजिक यिनी पनि त्यो इन्जिनियरसँग सम्बन्धित हुन्। 7 8 12 भयो भने मेकानिकल इन्जिनियर, 5 9 भयो भने नर्मल एकाडेमिक शिक्षा कमर्स पढ्छ। 3 11 भयो भने सिए सिएस पत्रकारिता। 6 8 12 शनि सूर्य मङ्गल केतुसँग रिलेटेड भए डाक्टर, गुरु भए वकिल। अब यो 6 8 12लाई अब राम्रो मान्ने। 3 8 12 भयो केमिकल इन्जिनियर, 3 6 12 पनि केमिकल इन्जिनियर, 1 6 1 10 11 आइएएस आइपिएस, 1 10 पनि त्यही भयो। 5 8 12सँग पोजिटिभ भाव भयो, यो पोजिटिभ नै शुक्र भिनस भनेको यो VENUS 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 शुक्र। 5 8 12सँग शुक्र जोडियो भने म्युजिकमा दखल राख्छ अरे, म्युजिक लाइनमा पढ्छ। 5 8 12 भयो भने ज्योतिष पत्रकारिता अध्ययन गर्छ। 1 5 10सँग 1 5 कनेक्सन भयो भने नृत्यसँग लगाव रहन्छ। 6 8लाई साइन्सको कारक मानिन्छ। 1 2 6 8 भयो भने डिप्रेसनको लाइन अध्ययन गर्छ यसले। कुम्भ लग्नका जातकहरू प्रायः साइन्टिस्ट स्वभावका हुन्छन्। कर्कट लग्नका मनोचिकित्सक हुन्छन्। भन्न खोजेको यो कर्कट लग्नवालाको दिमाग चाहिँ एकदम चञ्चल हुन्छ कि यिनीहरू, त्यही भएर जेमा कमजोर हुन्छ त्यसैमा बढी रुचि जागेको हुन्छ। त्यही भएर कर्कट लग्नवाला मनोचिकित्सक बन्छ भने कुम्भ लग्नवाला प्रायः साइन्टिस्ट हुन्छन्। अब सबै हुन्छन् भन्ने त होइन कि, तर त्यतातिर झुकाव रहन्छ। 1 र 4 भए चिकित्सक लाइन हुन्छ, 1 र 6 पनि अब चिकित्सक लाइन। यो धेरै नै अध्ययन गर्नुपर्ने तथा यसको बारेमा धेरै कुण्डलीहरूबाट रिसर्च गर्नुपर्ने हुन्छ, मनन गर्नुहोला।
आजलाई यति नै होला गुरु।
10 भइसकेछ है। ल, यो भनेको शिक्षाको विषय हो होइन। मोटामोटी अब तपाईँहरूले अहिले आजको आजै सबै यो लाइन यो भनेर त छुट्याउन सक्नुहुन्न। मोटामोटी के छुट्याउन सक्नु पर्यो भने कुन विषय लिएर पढ्छ त, साइन्स पढ्छ कि कमर्स पढ्छ कि इन्जिनियर पढ्छ कि अथवा शिक्षा पढ्छ, यिनीहरू चाहिँ छुट्याउन सक्नु पर्यो। अब अहिले हतार भयो, थोरै हेरौँ है, हेरौँ त। अब यो कुण्डलीमा चतुर्थ भावको उपनक्षत्र स्वामी के छ? गुरु छ होइन र?
हो,
गुरु हो नि यो भावको, चतुर्थ भावको उपनक्षत्र स्वामी गुरु, नवम भावको पनि उपनक्षत्र स्वामी बुध। अब यिनी दुईटै ग्रहहरूले के सङ्केत गर्यो त यो कुण्डलीमा? अब कमर्सको सङ्केत गर्यो। एकचोटि चार्टमा अब नक्षत्र हेरौँ त्यही पनि। अनि बुध गएर बसेको छ शुक्रको नक्षत्रमा, गुरु गएर बसेको छ बुधको नक्षत्रमा। अब चार्टमा पनि हेरौँ एकचोटि। गुरु गएर कर्कट राशिमा रहेछ, बुध गएर मेष राशिमा रहेछ। 1 2 3। अब यसले त कमर्स भन्दा अर्को लाइन त पढ्ने कुरै भएन। अब यही ठाउँमा यदि सूर्य हुन्थ्यो भने हामीले के भन्नुपर्ने भयो? साइन्स लिएर पढ्छ है, साइन्समा रुचि हुन्छ। अब यही ठाउँमा शनि अथवा मङ्गल भएको भए इन्जिनियरतिर रुचि हुन्छ। अनि गएर यो अब नवम भावसँग यहाँ गुरु पनि जोडिया छ। अब फेरि नेपालमा अहिले कानुनको पढाइलाई त्यति फोकस गर्दैनन्, तर पनि यो जातकले कानुनमा रुचि राख्छ नै। ढिलो चाँडो अब पढाइ अन्त लगाएर पछि कानुन पढ्छ एकचोटि, किनकि अब नवम भावको उपनक्षत्र स्वामी गुरु ए बुध गुरुको नक्षत्रमा गएर बसिया छ। अनि गुरुको कनेक्सन नवम भावसँग पनि छ, 12 पनि छ, 3 12 छ। अब भनेपछि ओ उच्च शिक्षा पढ्न यो विदेश जाने यही दशा के चलेको छ? दशा राहुको चल्या रहेछ। नै मङ्गलको छ 7 5 10, 7 5 10 6 9 12, अहिले भयो 18 वर्ष। 18 वर्षको मान्छे त के विदेश पढ्न जालान् र? मङ्गलको दशाभरि जाने कुरो पनि भएन। मङ्गलको नक्षत्र स्वामी मङ्गलमै भएको हुनाले 5 7 10 छ, त्यता ध्यान दिँदैन। राहुमा गइसकेपछि राहु 10मा रहेछ, 2 र 10मा सूर्यको नक्षत्रमा, बुधको उपनक्षत्रमा 3 12 10। राहुमा गइसकेपछि विदेश जान्छ। अब राहुको अवस्था छ, राहु वृष राशिमा रहेछ, अनि राहुसँग युति बुध, राहुसँग चन्द्रमा र सूर्य युति रहेछन्। यो राहुको दशा लागेपछि विदेश पढ्न जान्छ। अब यसरी यो कुराहरू हेरेर छुट्टिन्छ। ल हुन्छ, आजलाई यति गरौँ त है त।